हेलो, नमस्कार सबैलाई। म हुँ तपाईँहरूकै मनोरञ्जनको साथी आकाश सिमखडा। कमेडी विथ आकाशलाई लाइक, सेयर, सब्सक्राइब गरी आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। आज चाहिँ म यसो जापानको गाउँमा त गाउँमै हो, भए पनि यसो गाउँघर यसो घुमौँ कि भनेर आएको। एकदम रमाइलो गाउँ रहेछ। अहिले नेपालमा पनि हाम्रो गाउँघरतिर नि मङ्सिर लाग्न लाग्यो, अनि बिहेको कुरो चाहिँ खुब चलिरहेको रहेछ क्या सबैतिर, अलिकति हुर्के बढेका भए ठाउँतिर। हुन त बिहेको कुरा गर्न लाग्दा कस्तो आतङ्ककारी, कस्तो लुट्न आया जस्तो देखिरहेको रहेछ भए पनि। अनि त्यसपछि पहिला चाहिँ के अरे बिहे गर्नको लागि टौवा सौवा यस्ता उस्ता हुन्थ्यो। अहिले चाहिँ बिहे गर्नको लागि धन दौलत, सुन चाँदी, घर जग्गा कहाँ छ के छ भनेर सोध्छ होइन। पहिला पहिला हुन्छ नि दायाँ बायाँ गरिस् भने खुट्टा भाँच्छु भन्ने आन्टीहरूले नि अहिले छोरी छोरो बाबु यसो आफूलाई मन मिल्ने ऊ हेर्दै गर है भन्दो रहेछन् कि। अब समयको परिवर्तन नै होला। अनि त्यसपछि मान्छेले भन्छन् कि हे धन सुन चाँदी जग्गा कहाँ छ, गाडी के छ, घोडा के छ भएन भने त बिहे गर्दैन भन्छन्। अरे यार, मिहिनेत र दुःख पसिना, यी हाताको ठेला, यो आराम नपाएर खुट्टामा परेको निलडाम, नसाहरू बाउडिएका नसा देखाउने भने ससुराबा आफैले भन्छन् क्या, ज्वाइँ साहब कान्छी पनि लानुहुन्छ भनेर। त्यट बिहार्थीको अहिले के को चिन्ता हो बिहेको, अहिले त ऊ हो त्यसैले अहिले चिन्ता लिने होइन क्या, आइहाल्ला नि हेर्दा नि धेरै बिहार्थीको। ल कमेन्ट गरौँ है त आफ्नो धारणा। Okay, bye bye.